यस्तो झोरगारी हुँदै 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 लाग्दैछु कहाँ अलैँची बारी फाँडन कार्यक्रम हुँदैछ यता चाहिँ। नमस्कार। यस्तो काम गर्नु भ्याइँदैन, त्यही भएर यो ठेक्कामा दिएको। अनि यहाँनिर साँप देखिएन, साँप चिनिएन भनेर भन्नुभयो। अनि त्यही
यहाँ त थुप्रो पाउँछ नि त, मोटाउनु घटाउनु हो त घाटा पर्ने खैसाब गर्दा त हुन्छ।
अलैँची चाहिँ चाकर गर्ने हो भने खेतहरूभन्दा फाइदा चाहिँ फाइदा गर्छ अलैँचीले।
फाइदा गर्छ। फाइदा होइन, तपाईँको धेरै फाइदा।
काम गर्न पनि डिस्टर्ब भयो होला। ओइ अलैँची बोकेर कुद्दैछौ। ऊ कसरी देख्नुभयो?
होइन, निकै फुलिस्त निस्क्यो क्या।
चारो पानी गर्न लागिरहेको छु यहाँनिर। मेरो कुखुराहरू चाहिँ यत्रो यत्रो हुँदैछ। ल टक्कसँगले मैले चारो पानी गरिसकेँ, अब खाँदै ढोक्दै। हेलो साथीहरू, welcome back my mister Dipsali vlog YouTube channel. आए हजुर एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु भन्नुपर्छ साथीहरू। अनि तपाईँहरूको सामु फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू म चाहिँ यहाँनिर यस्तो झोरगारी हुँदै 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 लाग्दैछु। कहाँ लागेको भन्ने कुरा चाहिँ थोरै देरमा म तपाईँहरूलाई देखाउनेवाला छु। म चाहिँ कहाँ गएको, के को लागि गएको भनेर चाहिँ। अनि त्यही हो साथीहरू, जङ्गलघारी भइरहेछ नि। पहिले पहिले चाहिँ यो सबै बाटोहरू, सबै पहिले खनखान पारेर तासतुस पारिन्थ्यो। कोपा हुँदाखेरि कोपाले लगाउनु हुन्थ्यो, गरिन्थ्यो, त्यतिखेर भ्याइन्थ्यो पनि। स्कुल जाने, बिदाको दिन काम गर्ने हुन्थ्यो। अहिले चाहिँ ड्युटी जानुपर्छ। ड्युटी जाने गएपछि चाहिँ टाइमै हुँदैन यहाँ यस्तो कामहरू गर्नलाई। अनि शनिबार भयो, शनिबार काममा कुद्नुपर्छ। अनि म चाहिँ साथीहरू जाँदैछु जङ्गल। जङ्गल के को लागि गएको भनेर म तपाईँहरूलाई थोरै देरमा देखाउँछु। हेलो हेलो, म चाहिँ साथीहरू कहाँ आएको भन्दा यहाँ आएको। यहाँ हाम्रो अलैँची बारी फाँडन कार्यक्रम हुँदैछ यता चाहिँ। अनि यहाँनिर मेलोको साथ देख्नु भएन अरे, अनि म चाहिँ यहाँ देखाउन आएको छु। टक्क लाएर यहाँ तरकारी पनि रेडी भइसकेछ। अलैँची यस्तो दामी फलेको छ यसपालि टक्कसँगले होइन। यहाँ फाँड्दैछ नि धमाधम। हेलो हेलो, नमस्कार।
यो अलैँची फलाइ त फ्याप छ त, भेटीमा बिर्को हाले।
के भयो अरे?
अलैँची फलाइ त भेटीमा बिर्को हाले जस्तो छ त फ्याप फ्याप।
अनि के हो, मेलो त दह्रो उडाइएछ त।
योभन्दा त तपाईँको यसपालि बिहा खानुपर्छ होला है।
अलैँची फल्यो भने बिहा खानु, अलैँची फल्यो भने बिहा खानु।
यस्तो भएछ भन्दा पनि नभए तलतिर त।
यो डाँडा यस्तो, डाँडा यस्तो। म चाहिँ यहाँ मेलो देखाउन आएको। यहाँनिर ठेक्कामा गर्नुहुँदैछ भाइ, दाइ, मामा, भाइ दुईजना भाइ, एकजना दाइ, एकजना मामा, जम्मा चारजनाले ठेक्का लिनुभएको। हामी भ्याइँदैन थियो नि त, काम गर्नु भ्याइँदैन, त्यही भएर यो ठेक्कामा दिएको। अनि यहाँनिर साँप देखिएन, साँप चिनिएन भनेर भन्नुभयो। अनि त्यही भएर म आएको यहाँनिर देखाउनलाई। म पनि देखाउन त आएको, तर मलाई नै त्यति राम्रो थाहा छैन क्या साथीहरू यो। म त्यति धेरै काम यता त्यता गरिरहँदिनँ। यो त सबै दाइहरूको पऱ्यो, दाइहरूको र हाम्रो यो सिमाना ट्याक्कै यहाँनिर छ। यही देखाउन आएको म चाहिँ जोरगारीमा। अहिले चाहिँ अघि पानी त्यत्रो परिरहेको थियो, अहिले चाहिँ दामी पारामा घाम लाग्यो। यहाँ काम गर्नलाई पनि डिस्टर्ब भयो होला। ओइ अलैँची बोकेर कुद्दैछौ। ऊ यहाँ चाहिँ चल्न बोकेर कुद्दैछौ, कता गयो? यहाँ एउटा लोथर्के अलैँची बोकेर कुद्दै थियो साथीहरू, कता गयो? ऊ माथि हो।
यसरी लोथर्केले मुसाले अलिअलि भएको अलैँची नि खाइदिन्छ, अनि के गर्नु होइन। त्यो अलैँची मुखमा बोकेर कुदिरहेको थियो, अलैँची मुखमा यसरी परेर बोकेर कुदिरहेको थियो लोथर्केले। साले लोथर्के अर्काको अलैँची दुःख गरेको खान्छस्। ओ माथि पुगिसकेछ। रमाइलो हुँदैछ कामहरू,
काम त एकदम रमाइलो छ,
बिन्दास छ है। पानीले डिस्टर्ब गर्यो क्या आज है।
पानीले एकछिन डिस्टर्ब गरेको पनि तपाईँको के गर्नु, छोडौँ यार पर्ला भनेर
यहाँ धमाधम
एकछिन खाजा खाएर यसो
धमाधम काम भइरहेछ यहाँ चाहिँ। त्यत्रो पानीले डिस्टर्ब गर्दा पनि रोकिया छैन, काम गर्नेहरू गरे छन्। म चाहिँ अब यहाँ तरकारी टिप्नु पऱ्यो, मुन्टो, निङ्गुरोको मुन्टो। हजुर निङ्गुरी हो, मेरो भ्लगले भ्युज पाउँछ त यहाँ चाहिँ। सर्पले खेदायो भने छैन नि त नि फेरि गोट्ट त। निगुर मुन्टी न। सबैलाई मोटाउने रोग लाग्यो है, मोटाउने रोग लाग्यो सबैलाई।
हजुर। ए यहाँ त थुप्रो पाउँछ नि त, मोटाउनु घटाउनु।
हाम्रोमा पनि भमराले चिलेर मोटाइरहनु भएको छ। निङ्गुरो त कति हो कति। ए तरकारी त कति रहेछ कति यहाँ त।
अहिले त के को एकजनाले खाइसकेदेखि
बुढाबुढीलाई सक्ने मेलो किन गर्दिनँ?
बुढी सिक्केरी हुनाले नभए त उसको पनि बुढीले झन् काम गर्थ्यो होला,
गर्थ्यो नि।
फेरि रिसाउँथ्यो होला नि त, अर्का बुढीसँग त गर्ने पर्छ नि फेरि।
यो खोलाको उयो यहाँ खोल्साको चाहिँ रुख चाहिँ तपाईँहरूको पर्छ कि सङरङको पर्छ पातलो?
चाट्न
चाट्न हो त,
साट्ने भनेको
चाट्न त कहाँ साट्ने त्यस्तो
फेरि तेरो अब राम्रै खालको है अलिक इन्जिन त त्यो हो त घाटै पर्नु कहाँ त्यस्तो खै थापमा पनि म त सोद्धा के गर्नु र बरफ त
मिल्दैन। खैसाप गर्दा त हुन्छ। कबडीमा
अरे
न बाइक चढ्न राम्रो हुन्छ, स्टार्टै हुँदैन होला, स्टार्ट भयो भने भौजीमा कस्तो थियो
म तेल लाएर चलाउने होइन,
त तेल धेरै खान्छ नि त त्यो भौजीले, त्यस्तो लाग्छ। ढुङ्गा मजाले फुटायो गाँठो, पैसा पनि कमायो।
ड्युटी टाइम चाहिँ कति कति बजी हो?
भन्नु अहिले भन्नु हजुर।
ड्युटी टाइम चाहिँ कति कति बजी हो?
हाम्रो बजी चाहिँ बिहानको चाहिँ 10 को
हुँदैन है।
भन्नु तपाईँको अफिस टाइम पनि होइन, टाइम पनि होइन, बिचमा
बिचमा मिलेर
यता चाहिँ अस्ति पनि गोगला त काट्दै काट्दै छिरेको थियो यतातिर अलिअलि।
राम्रो रहेछ भाइ त।
यो बोट भएकोमा चाहिँ
त्यत्तिकै बगानमा अलैँची भए त डक्टर साहब के भन्नु र
यो अलैँचीले
के चाहिँ किन्ने सपना हो पनि।
मेरो त्यस्तो सपना त छैन कि। होइन, अलैँची चाहिँ चाकर गर्ने हो भने खेतहरूभन्दा फाइदा चाहिँ फाइदा गर्छ अलैँचीले।
फाइदा गर्छ, धेरै फाइदा नि।
फाइदा होइन तपाईँको
धेरै।
कहाँ त अनि
अलैँचीको लागि भनेको त्यो पानी लाउनु बेला बेला अनि वर्षमा एकचोटि त गोडमेल।
त्यति हो।
गोडमेल गरेर बिरुवा लाएर पानी धायो भने त्यति त पानी लगाइदियो कुलो।
भने यसलाई अलिकति लाखको चाहिँ खर्च गर्दाखेरि 4-5 लाख पनि घरमा आउँछ वर्षको।
ल बिस्तारै सकेर आउनुहोस् है, म लागेँ।
हुन्छ भाइ,
अब फेरि म बसेँ भने गफ गरेको
बस्नु बस्नु, सँगै जाउँ,
तपाईँहरूलाई अल्मलाइदिन्छु म।
सँगै जाउँ न नि, सँगै जाउँ न, हामी पनि सक्नु आँटिहाल्यो नि।
हजुर यति सकेर जानु हुने?
हजुर
मासाला लडेरै मर्छु कि क्या।
6 बज्नु आँट्यो, गएको 5 बज्दा
भर घाम लाग्दैछ त नि।
बिहान 6 बजीको।
4 बजेर 49 मिनट गयो, धेरै बजेको छैन।
आज चाहिँ ड्युटी जाने आउने र जानेको ठिकै हुन्छ।
होइन निकै फुलुस्त निस्क्यो क्या।
कसरी देख्नुभयो?
बन्द थिएन भने सेप भेट्यो भने
हो त यो
मेरो अगाडि चाहिँ कहिले सर्प नभेट्यो चाहिँ भन्छु, आज मैले भेटाएँ।
आमा पुसार कस्तो हल्लाउँदैछ हेर्नु न, गुइँ गुइँ गुइँ।
माकुरी हातै लाग्दैन क्या फेरि हात।
अब यो सर्प देखेपछि त के हात लाग्छ त नि।
हात मैले पनि यत्रो सुम्लो अत्रो भेटेको।
मलाई त सर्प भेट्यो भने चाहिँ काम गर्नु हात लागेछ भने त नि। गुर्बे सर्प यसरी भेटिन्छ अलैँची बारीमा। अनि के
मासालाई यहाँ पोका परेर बसिरहनु।
यो त मार्चमाको पर्छ होला।
पैसा अरे, ए त्यही भएर अहिले नै हानिराखेको।
यो टुप्पो पनि हान्नै पर्ला अनि यहाँ त यता खाँदा पनि फरक पर्छ कि। तपाईँकोमा चेन टाइट गर्ने उ छ है?
ल साथीहरू, म चाहिँ अलैँची बारी एकछिन हेर्नु गइयो, त्यहाँ सिमाना चिनिन भन्नुभयो खेतालाहरूले, अनि त्यही भएर म अलैँची बारी पुगेर आएर पनि अनि अब चारो पानी गर्न लागिरहेको छु यहाँनिर। मेरो कुखुराहरू चाहिँ यत्रो यत्रो हुँदैछ। यसपालि चाहिँ भने जस्तो कुखुरा बढेन, यतिको भइरहेछ कुखुराहरू चाहिँ। ल अब म पनि चारो पानी गर्छु अनि त्यसपछि सुत्छु। भोलि बिहानै उठेर काममा कुद्नुपर्छ फेरि। मुसाले ध्वंस गरिसक्यो साथीहरू, मुसाले बोरा च्यातेर चारो एकैचोटि लिएर थुपारेको। त्यहाँनिर त्यसरी त्यहाँ चारो थुपारेको होइन, मुसाले दिक्कै लगाइसक्यो साथीहरू। मुसा छुचुन्द्रा दिक्क लगाइसक्यो। यो छुचुन्द्रा मुसाको लागि त्यस्तो कुनै दबाई हुन्छ, विष हुन्छ, बिख हुन्छ भने मलाई कमेन्ट गरिदिनु होला। दिक्क पनि दिक्कमा दिक्क लगाइसक्यो। यसरी लिएर राखेको छु। हो दुल्लै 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 यसरी दुलै दुलो पारेको साथीहरू, यहाँ दुलै दुलो देख्न सक्नुहुन्छ है। के गर्ने होला यार, यसपालि जतिको मुसाले दुःख दिएको चाहिँ फर्स्ट टाइम हो, कहिले दुःख दिएको थिएन बिचरा। यति धेरै दुःख दिइरहेछ, मकैमादेखि लिएर अलैँची बारीदेखि लिएर सबै मुसाले नै कब्जा गरिसकिरहेछ। त्यही हो, यसको लागि भोलि म केही जुगाड गर्छु, यहाँ त्यस्तो विषहरू केही लिएर लागिदिनु पर्ने हुन्छ। अनि अब म टक्क चारो पानी गर्छु, चारो पानी गरेर सुत्नुपर्ने हुन्छ। ल त्यो साथीहरू, चारो पानी गर्छु। ल टक्कसँगले मैले चारो पानी गरिसकेँ। धमाधम चारो खान थाल्यो कुखुराले चाहिँ।
चारो पानीको काम पनि भ्याइसक्यो, अब सुत्नु लागेँ म चाहिँ। अनि यो मुसाको लागि चाहिँ भोलि म विष लिएर लगाइदिन्छु, बरु जेसुकै होस् विष नथापी भएन। दिक्क लागिसक्यो, दिक्क पनि दिक्क, सबै बोरा फाटेर केही छैन। यो सर्प हुन्छ बाहिर पनि टक्क हेर्दै हेर्दै हिँड्नु पर्छन्। दिनभरि कुहिरो लाग्यो भने राति चाहिँ छ्याङछुङै हुन्छ साथीहरू। दिनभरि कुहिरो लाग्छ, पानी पर्छ। अनि तर हिजोतिर त दिन राम्रै थियो, आज चाहिँ पानी पर्छ। हिजो बेलुकादेखि पानी परेको अलिअलि, त्यस्तो ठुलो पानी पनि छैन। मेरो प्यारा प्यारा साथीहरू, अब चाहिँ हामी सुत्न पसिसक्यो, आमा बाबा पनि सुत्न गइसक्नुभयो। ए काँक्रा खाँदै खाँदै म सुत्न जाँदै थिएँ। काँक्रा खाना खाएर काँक्रा खायो भने डाइजेस्ट गराउँछ अरे क्या। अब खाँदै ढोक्दै त्यो अब सुत्नुपर्ने हुन्छ। भोलि बिहानै उठेर ड्युटी कुद्नुपर्छ, घाँसहरू काट्नुपर्छ। कोठाको मर्मत गर्नु अझै भ्याएको छैन, कोठा मर्मत गरौँ भनेर सोचेको, टाइमै भएको छैन। अब चाँडै नै कोठाहरू मर्मत कार्यक्रमहरू गर्नुपर्ने छ। अलिक चिटिक्क बनाऊँ भनेको कहिले भ्याएको छैन। भ्याइ त भ्याइन्छ, अल्छी गरिन्छ क्या। ल त्यही हो, आजको लागि चाहिँ भिडियो यति नै थियो। मन परेमा लाइक गर्नुहोस्, च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्छ मिठो कमेन्ट छोडिदिनु होला। अनि साथीहरूलाई सक्दोभन्दा सक्दो सेयर गरेर माया गर्नुहुन्छ भन्ने आशा गर्दछु। अनि सधैँ खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्, सबैसँग राम्रो बोल्नुहोस्, घर परिवारको लागि धेरैभन्दा धेरै टाइम दिनुहोस्, बाबुआमा स्पेसली बाबुआमालाई धेरैभन्दा धेरै टाइम दिनुहोस्। समय किन्न पाइँदैन। सबैजनालाई good night, have a sweet dream, bye bye साथीहरू, सी you next vlog.